सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरू नमस्कार। श्री स्वस्थानी ब्रत कथा अन्तर्गतको द्वितीय अध्यायलाई लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। द्वितीय अध्याय सुरुवात गर्नुभन्दा अगाडि मन्त्र पुष्पाञ्जलिबाट सुरुवात गरौँ। आउनुहोस् हजुर, हामी सबै मिलेर मन्त्र पुष्पाञ्जलिमा सरिक हौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्यायः। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार जति बेला जलमय थियो, जलमय संसार भएको समयमा भगवान विष्णुका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा भगवान विष्णुको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका दुईवटा वीरहरू उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दै घुम्दै हिँड्न लागे। घुम्दै घुम्दै जाँदा ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्नका लागि तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गर्नुभयो। योग माया प्रकट भएपछि ब्रह्माले भन्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। त्यति भनिसकेपछि ब्रह्माको कष्ट बुझेर योगमाया भगवतीले भगवान विष्णुलाई जागा गराइदिनु भयो। भगवान जागा भएर हेर्दा त ती मधु कैटभलाई देखि तत्काल युद्ध गर्नका लागि अघि सर्नुभयो। जो आफ्नो नाभिबाट निस्किएको कमल थियो, त्यो कमलको माथि ब्रह्माजी बस्नु भएको थियो। त्यो कमललाई ती उद्दण्ड दानवहरूले हल्लाइराखेका थिए, ब्रह्माजीलाई नष्ट पार्न खोजिराखेका थिए। जब भगवान विष्णु युद्धका लागि अघि सर्नुभयो, दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर कुनै पनि प्रकारको हारजित त्यहाँ हुन सकेन। नि भगवान विष्णुले भन्नुभयो, हे दानव हो, तिमीहरू अत्यन्तै पराक्रमी रहेछौ, म प्रसन्न भएँ। तिमीहरूको मनमा के इच्छा छ, त्यो इच्छा लागेको वर माग, म अवश्य पनि प्रदान गर्नेछु। यसो भनेर भन्दा ती अत्यन्तै अहङ्कारले मदले मत्त भएका मदमत्त मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? युद्धको नियममा कहिल्यै पनि हार्नेले दिँदैनन्, बरु जित्नेले दिन्छन्। बरु तिमीलाई इच्छा लागेको केही वर छ भने हामीसँग माग, हामी अवश्य पनि दिनेछौँ। दैत्यहरूको त्यस्तो अत्यन्तै अभिमानपूर्ण कुरा सुनि भगवान विष्णुले भन्नुभयो, पहिले बाचा गर, मैले अवश्य दिन्छु, हामीले अवश्य दिन्छौँ भनेर बाचा गर, त्यसपछि मात्र म वर माग्नेछु।
अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भनेर बाचा कबुल गरे। त्यसरी बाचा गरिसकेपछि भगवान विष्णुले अब अरू वर के मागु र, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर, अर्थात् मेरा हातबाट तिमीहरू दुवैजनाको वध होस्। यस्तो भनेको सुनि मधुकैटभहरूले भने, हे विष्णु, तिमी छली रहेछौ, अत्यन्तै कपटी रहेछौ। कपट गरेर हामीलाई बाचा बन्धनमा फसाएर वर माग्यौ, बाचा हारेको हुनाले हामीले अवश्य पनि दिन्छौँ। हामी जस्ता सुकै भए पनि, दानव नै भए पनि हामी वचनका पक्का छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय भएको देखि भने, हे विष्णु, हामीलाई तिमीले मार्न त मार, मार्न त मार, तर त्यस्तो स्थलमा मार जल नै नभएको होस् अथवा जल नै नभएको स्थानमा लगेर मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले ती दैत्यहरूलाई आफ्नो काखमा राखेर सजिलैसित ती दुवैको वध गर्नुभयो। त्यसै गरी त्यो संसारमा आइराखेको त्यो जुन आपत्ति थियो, ब्रह्माजीमाथि आइलागेको जुन आपत्ति थियो, त्यसको निवारण गर्नुभयो। तिनै दैत्यको शरीरका अंशहरू शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भयो। तिनीहरूको बोसोबाट पृथ्वीको निर्माण भयो। तिनीहरूका शरीरका अन्य अङ्गहरूले, हाडहरूले पत्थर हुन गयो भने मांसपिण्डहरूले विभिन्न प्रकारका पर्वतहरू निर्माण हुन थाले। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्न भनी पहिले 14वटा भुवनको सृष्टि गर्नुभयो। ती 14वटा भुवनहरू कुन कुन भने एउटा रहेको छ भूर्लोक, त्यसै गरी भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका जम्मा चतुर्दश भुवन र द्वीपहरूको सृष्टि गर्नुभयो। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्रको सृष्टि गर्नुभयो। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, त्यसै गरी शुद्धोद समुद्र, जाम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निद्र राजाले राज्य गर्दछन्। प्लक्षद्वीप नाम गरेको द्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित रहेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राजकाज चलाइराखेका छन्। त्यसै गरी शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोषको रहेको छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड रहेका छन्। यसमा 9-9 हजार योजनका 9 खण्ड रहेका छन्। यस प्रकार सृष्टि गरिसके अष्ट पर्वतको पनि भगवान ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु नाम गरेको पर्वत, गन्धमादन नाम गरेको पर्वत, कैलाश पर्वत, त्यसै गरी हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, त्यसै गरी चन्द्रान्तक पर्वत र चन्द्रकूट नाम गरेको पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्न ब्रह्माजी लीन हुनुभयो। दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गरेपछि भगवान महादेव प्रकट भएर ब्रह्मन तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भयो। त्यो आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले भगवान श्री शिवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष नाग र शारदाले पनि नसकेको, सरस्वती माताले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, मलाई यही वर दिनुहोस् भनी बिन्ती गर्नुभयो। तब ब्रह्माजीको यो प्रार्थना र आग्रह बुझी महादेवद्वारा आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके, यो तिमीलाई मेरो आशीर्वाद भयो। यति भनी वरदान दिनुभयो। अनि ब्रह्माले भगवान महादेवलाई दण्डवत प्रणाम गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, त्यसै गरी विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरूको सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती नाम गरेको, त्यसै गरी दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृषावती, पश्चिम दिशामा श्रद्धावती, त्यस्तै गरेर ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना गर्नुभयो, दिव्य दिव्य नगरहरूको रचना गर्नुभयो। त्यस्तै गरेर स्थावर जङ्गम आदिहरूको सृष्टि गर्नुभयो अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरू सृष्टि भए। ब्रह्माजीको सङ्कल्पबाट 100वटा ऋषिहरू सृष्टि भएपछि त्यति सुनेर अगस्त्य मुनिले फेरि सोध्नुभयो यो सम्पूर्ण वृत्तान्त अगस्त्य मुनिले अगस्त्य कुमार ती जुन कुमार रहनु भएको छ स्कन्द कुमारका मुखारवृन्दबाट श्रवण गर्दै गइराख्नु भएको छ। यसै समयमा फेरि उहाँले सोध्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्न खोजिराखेको छ। मलाई यी भगवानका दिव्य लीलाहरू श्रवण गरेर कुनै पनि थकाइको महसुस भइराखेको छैन। मलाई यिनै कथाहरू श्रवण गराउँदै जानुहोस्। अब देव दानव त्यस्तै गरी पशु पक्षी मनुष्यहरू कसरी सृष्टि भए त्यो सुन्ने परम इच्छा ममा जागृत भएको छ। तसर्थ ती कुराहरू म श्रवण गर्न चाहन्छु। ती श्रवण गर्ने इच्छा रहेको छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति दिति दनु कारा, त्यस्तै गरी घोरा सिंहिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्यहरू जन्मिए। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवी देवताहरू जन्मिए। दनुका गर्भबाट दानवहरू जन्मिए। त्यस्तै गरी कारा घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण गरुड सम्पाति मयूर कोकिल चखेवा जीवन जीव मुनिया धोबिनी राजहंस आदि सम्पूर्ण प्रकारका पक्षीहरू जन्मे। त्यस्तै गरी कपिलाका गर्भबाट कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैडा खरायो आदि पशुहरू जन्मिए। कद्रुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग बासुकीनाग कुलिकनाग कर्कोटकनाग तक्षकनाग शङ्खनाग आदि अष्टनागहरू जन्मिए। यसै गरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पक्षीहरू सृष्टि भएको देखे ब्रह्माले तिनीहरूलाई खाने आहार धन धान जौतिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भनी अरू पुराणबाट विस्तारले बुझ्नेछौ। तसर्थ त्यसको लागि सम्पूर्ण प्रकारका पुराणहरूको भक्तिपूर्वक त्यसै गरी ज्ञानपूर्वक अध्ययन गर्नु आवश्यक छ। यो सृष्टिका कुरा सुनाए अब के सुन्ने इच्छा छ भन भनेर भन्दा फेरि अगस्त्य मुनिले आज्ञा गर्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवताहरू छन् र यी दिक्पालहरू जो रहेका छन् तिनीहरू कसरी भए त्यो कुरा जान्ने इच्छा रहेको छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, त्यसै गरी सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती माता हुनुहुन्छ, स्कन्द भुवनमा म रहेको छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, त्यसै गरी नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कही अब दिक्पाल भएको कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाइदिनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाइदिनु भयो। त्यस्तै गरी अर्कोले गएर त्यसरी नै तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि अर्को एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखेर त्यसै गरी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी त्यहाँ तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का एउटाले पनि गई त्यसै गरी त्यहाँ तपस्या गरे। महादेव प्रसन्न भएर उनको नाम विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे मुनि, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन्नुहोस्। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सती देवीको विवाह भएको जुन अत्यन्त इतिहास प्रसिद्ध, पुराण प्रसिद्ध, त्यसै गरी भक्तहरूलाई प्रेम बढाउने खालको कथा प्रसङ्ग रहेको छ, त्यो श्रवण गर्न चाहन्छु। महादेव र सतीदेवीको विवाह भएको, सतीदेवी मर्दाका कारणले गर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भएकी थिइन्, त्यसै गरी उनको कस्तो कारण परेर मृत्यु भएको थियो, यो सबै कुरा विस्तारले आज्ञा गर्नुहोस्। मुनिको त्यो भगवान शिवजीको र सतीदेवीको प्रसङ्ग सुन्ने त्यो इच्छालाई श्रवण गरिसकेपछि त्यसपछि कुमारजीले आज्ञा गर्नुहुन्छ, यो कुरा अब श्री स्वस्थानी ब्रत कथा अन्तर्गतको तेस्रो अध्यायमा वर्णन गर्नेछु, भक्तिपूर्वक श्रवण गर्नुहोला। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरये नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।